प्रचण्डजी नै अहिले दुबईमा गएर जुन समाचार सार्वजनिक भएको छ, उहाँ दुबई को मात्रै नभएर संसारकै एउटा महँगो मध्ये पर्ने एउटा होटलमा उहाँ चाहिँ बस्नुभएको छ। अब उहाँको चाहिँ त्यो के हो, सम्पत्तिको स्रोत के हो, कसले फन्डिङ गर्छ यत्रो ह्युज एमाउन्ट? उहाँले आफ्नो प्रपर्टी विवरणमा त जम्मा 2-3 तोला सुन र एक कट्ठा कति जग्गा मात्रै देखाउनु भएको छ। र उहाँ जहिले पनि चाहिँ संसारभरि ट्राभल गर्नुहुन्छ, महँगो होटलहरूमा गएर बस्नुहुन्छ। प्रधानमन्त्रीजी र प्रचण्डमा मैले केही पनि फरक देखेको छैन। उहाँहरू चाहिँ के छ भने एउटै सिक्काको दुईटा पाटो हो। र वास्तवमा के हो भने पावरको दुरुपयोग गर्ने कुरामा आज कसले कसभन्दा बढी पावरको दुरुपयोग गर्छ भन्ने कुरामा नै उहाँहरूको प्रतिस्पर्धा छ। नेपालको अहिलेको लोकतन्त्र by the mafia, for the mafia, of the mafia जस्तो भइसक्यो। By the underworld, of the underworld, for the underworld भइसक्यो। अब त्यो अन्डरवर्ल्डको हातमा का खेलौनाहरू जस्तो हुनुहुन्छ, ब्युरोक्राट, करप्ट बिजनेसम्यानको हातको उहाँहरू खेलौना हुनुहुन्छ। उहाँहरूसँग कुनै पनि एउटा विवेक छैन, उहाँहरूसँग कुनै पनि पोलिटिकल विजडम छ जस्तो मलाई लाग्दैन। र उहाँहरूबाट यो राष्ट्रले कुनै दिशा पाउला, राष्ट्रलाई उहाँहरूले चाहिँ ड्राइभ गर्नुहोला, राष्ट्रलाई कुनै एउटा विकासको, प्रगतिको, समृद्धिको बाटोमा लैजानुहोला, यो संविधानलाई सफल बनाउनुहोला भन्ने अब कुनै आशा नगरे हुन्छ। आज एउटा मान्छेहरूमा एउटा भावना उठिसक्यो कि हामीले किन ट्याक्स तिर्ने, हामीले चाहिँ के छ भने यो नेताहरूको लग्जरीको लागि हामीले ट्याक्स तिर्ने। अस्ति म एउटा जिल्लामा गएको थिएँ, त्यहाँ एउटा के भने त्यहाँको सांसदले कति पैसा खर्च गर्यो भन्दाखेरि 30 करोड रुपियाँ खर्च गर्यो। म त छाङ्गाबाट खर्चेँ, 30 करोड रुपियाँ खर्च गर्यो एउटा इलेक्सनमा। My goodness, यो देशमा कसरी लोकतन्त्र हुन्छ? कि धेरै जसो नेपालमा आएको विदेशी लगानी भनेर आएका रकमहरू ती के हुँदो रहेछ भने त्यो हुन्डीबाट यो रकम करप्सनको पैसाहरू, भ्रष्टाचारको पैसाहरू यो चाहिँ के रहेछ भने हुन्डीको मार्फतबाट बाहिर पठाउने र फेरि चाहिँ के छ भने त्यो चाहिँ फरेन इन्भेस्टमेन्ट भनेर त्यो पैसा फेरि ल्याएको देखाउने, त्यसलाई व्हाइट गर्ने, त्यस्तो कार्य पनि भइरहेको छ। अब नेकपा भन्ने पार्टी त अब यो यसको धेरै लामो भविष्य छैन, यो लामो दूरीको घोडा होइन, यो चाहिँ के छ भने यो त कोल्याप्स हुन गइरहेको छ। यो कम्प्लिट अहिलेको मितिमा चुनाव हुने हो भने मलाई चाहिँ यसको अहिले 2/3 त होइन, 1/3 भोट ल्याउन पनि गाह्रो हुन्छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ र आज पनि हामी समसामयिक राजनीतिक विषयवस्तु लगायत जल्दाबल्दा सामाजिक विषयवस्तु, जनजीवनसँग जोडिएका विषयवस्तुमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति हामीसँग वरिष्ठ अधिवक्ता एवं विश्लेषक दिनेश त्रिपाठी हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सिधै विषयवस्तुमा जाँदाखेरि अहिले चर्चा के छ भने एकजना पूर्व प्रधानमन्त्री उहाँ दुबई जानुभएको छ सपरिवार पुष्पकमल दाहाल प्रचण्डज्यू, अर्का हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अब सिङ्गापुर जाँदै हुनुहुन्छ। दुवैजना आराम गर्नको लागि भन्ने सुनिएको छ। यो सुन्दा कस्तो लाग्यो?
यो सुन्दा नै अब यो हास्यास्पद लाग्यो, किनभने यत्रो ठुलो मुलुक छ, यहाँ आराम गर्ने उहाँहरूले ठाउँ भेटाउनु भएन। अब त्यसको लागि यत्रो ठुलो खर्च गरेर उहाँहरू दुबई जाने, सिङ्गापुर जाने, उहाँहरूलाई के हेक्का छैन भने उहाँ अत्यन्त निर्धनतम राष्ट्रको चाहिँ नेता हो र यो देशको आम नागरिकहरू बिरामी हुँदाखेरि एउटा सिटामोल पनि उनीहरूको पहुँचमा छैन। त्यस्तो देशको एउटा नेता हो र उहाँहरू जस्तो प्रचण्डजी नै अहिले दुबईमा गएर जुन समाचार सार्वजनिक भएको छ, उहाँ दुबई को मात्रै नभएर संसारकै एउटा महँगो मध्ये पर्ने एउटा होटलमा उहाँ चाहिँ बस्नुभएको छ। अब उहाँको चाहिँ त्यो के हो, सम्पत्तिको स्रोत के हो, कसले फन्डिङ गर्छ यत्रो ह्युज एमाउन्ट? उहाँले आफ्नो प्रपर्टी विवरणमा त जम्मा 2-3 तोला सुन र एक कट्ठा कति जग्गा मात्रै देखाउनु भएको छ। र उहाँ जहिले पनि चाहिँ संसारभरि ट्राभल गर्नुहुन्छ, महँगो होटलहरूमा गएर बस्नुहुन्छ। अब उहाँको के हो त्यो स्रोत के हो? एउटा सांसदको, त्यसमा पनि परिवारसहित उहाँको सांसदको तलब कति छ, त्यसले त्यो धान्छ भन्दाखेरि यो एउटा नाजायज एउटा पैसा र राजनीतिको एउटा गठजोड त्यहाँ देखिन्छ।
अहिले त झन् परिवारसहित जानुभएको छ।
एउटा अपवित्र ढङ्गले कमाइएको पैसा र त्यसको एउटा विलासीपूर्ण तरिकाले खर्च, यो चाहिँ एउटा गरिब राष्ट्रको लागि, निर्धनतम राष्ट्रको लागि अब योभन्दा अशोभनीय कुरा अर्को केही हुन सक्दैन। उहाँहरू यो नागरिकसँग, राष्ट्रसँग, जनतासँग उहाँहरू आइडेन्टिफाइड नै हुनुहुन्न। उहाँहरूको जीवनशैली जुन छ, जुन किसिमको विलासितापूर्ण उहाँहरूको जीवन छ, र जुन नागरिकलाई, जुन खालको नागरिकलाई उहाँले प्रतिनिधित्व गर्नुहुन्छ त्यसमा कुनै छ त, कुनै एउटा लिङ्केजेस नै छैन। भन्दाखेरि यो एउटा यो मुलुकमा कसरी एउटा भ्रष्टाचार कसरी संस्थागत भएको छ, कसरी राजनीति र यो अपवित्र पुँजीको कस्तो यो एउटा अपवित्र साँठगाँठ छ र त्यसको बारेमा it speaks volume, त्यो कुराले यसले रिफ्लेक्ट गरिरहेको छ। र वास्तवमा भन्ने हो भने म एउटा नेपाली नागरिकको रूपमा यस्ता कुरा घटनाहरूले म धेरै मर्माहित हुन्छु र एउटा लज्जित पनि हुन्छु कि जुन देशका नेताहरू यस्ता छन् जसलाई राष्ट्रको चाहिँ के छ भने भाग्य उहाँहरूको हातमा छ, त्यसको साँचो उहाँहरूको हातमा छ, उहाँहरू यसरी गैर जिम्मेवार तरिकाले प्रस्तुत हुनुहुन्छ र उहाँहरू आज नागरिक राष्ट्र जनतालाई प्रतिनिधित्व गर्नुहुन्न, त्यो गरिब जनतालाई प्रतिनिधित्व गर्नुहुन्न, उहाँले कसलाई प्रतिनिधित्व गर्नुहुन्छ? अन्डरवर्ल्डलाई प्रतिनिधित्व गर्नुहुन्छ, जसको पैसामा आज उहाँहरू चाहिँ यत्रो चाहिँ विलासी जीवन बिताइरहनु भएको छ, जसले उहाँलाई फन्डिङ गरिरहेको छ। अनि त्यस्ता नेताहरू को प्रति एकाउन्टेबल हुन्छन्? जनताका प्रति त एकाउन्टेबल हुँदैन। जनताको सुविधा बढाउने, जनतालाई न्याय दिने कुरामा त उहाँहरूको कुनै चासो हुँदैन। उहाँहरूले त के छ भने त्यसको इन्ट्रेस्टलाई क्याटर गर्नुहुन्छ, त्यसको इन्ट्रेस्टलाई सर्भ गर्नुहुन्छ जसले उहाँहरूलाई यत्रो फन्डिङ गरिरहेको छ। उहाँ चाहिँ के छ भने उहाँको आम्दानीको स्रोत केही पनि छैन, तर यहीँ काठमाडौँमा पनि के छ भने उहाँको प्यालेसियल हाउस छ, उहाँ चाहिँ के छ भने करोडौँ पर्ने गाडीमा बस्नुहुन्छ, हिँड्नुहुन्छ र महिनौ हरेक एक महिना दुई महिना उहाँ चाहिँ के छ भने विदेश भ्रमणमा जानुहुन्छ, परिवारसहित जानुहुन्छ, महँगो होटलहरूमा बस्नुहुन्छ। भन्दाखेरि यसले हाम्रो राजनीति कति विकृत भइसक्यो, हाम्रा राजनीतिज्ञहरू कति चाहिँ गैर जिम्मेवार भइसके, कति करप्ट भइसके, त्यो कुरालाई सिम्बोलाइज गर्छ। त्यसलाई यसले एउटा चाहिँ त्यसको चाहिँ त्यो अभिव्यक्ति हो जस्तो मलाई लाग्छ।
प्रधानमन्त्रीज्यूको हकमा
प्रधानमन्त्रीजी र प्रचण्डमा मैले केही पनि फरक देखेको छैन। उहाँहरू चाहिँ के छ भने एउटै सिक्काको दुईटा पाटो हो। र वास्तवमा के हो भने पावरको दुरुपयोग गर्ने कुरामा आज कसले कसभन्दा बढी पावरको दुरुपयोग गर्छ भन्ने कुरामा नै उहाँहरूको प्रतिस्पर्धा छ। त्यस कारण प्रधानमन्त्रीज्यू यो राष्ट्रको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले कुनै हेक्का छैन, उहाँलाई आफ्नो जवाबदेहिताको कुनै बोध छैन। आज उहाँको शासनकालमा भ्रष्टाचारलाई उहाँले संस्थागत बनाउनु भएको छ। आज उहाँले माफियाको इन्ट्रेस्टलाई चाहिँ के छ भने क्याटर गरिरहनु भएको छ, त्यसलाई प्रतिनिधित्व गरिरहनु भएको छ र कुनै सुशासन दिनुभएको छैन। यत्रो कुशासन छ, यत्रो भ्रष्टाचार छ। आज के छ भने खरिद ऐनको कुनै पालनै नगरेर अर्बौँ रुपियाँको ठेकाहरू उहाँको आफ्नो मान्छेहरूलाई दिने काम गरिरहनु भएको छ। र यसबाट के देखिन्छ भने उहाँहरूको एकाउन्टेबिलिटी के हो? उहाँहरू चाहिँ नागरिकका प्रति, यो राष्ट्रका प्रति एकाउन्टेबल हुनुहुन्न र व्यापक रूपमा नीतिगत भ्रष्टाचारहरू भइरहेको अवस्था छ। आज उहाँहरूले र संविधान विरोधी कानुनहरू पार्लियामेन्टमा उहाँहरूले ल्याउँदै हुनुहुन्छ, एकपछि अर्को नागरिकका हक र अधिकारहरूलाई खोज्ने कानुन उहाँले बनाउँदै हुनुहुन्छ। उहाँहरूलाई के लाग्छ भने 2/3 बहुमत मैले पाएको छु, त्यो भनेको लाइसेन्स हो। त्यो भनेको त के छ भने उहाँहरूलाई अझै जवाबदेह बन्नका लागि
जस तपाईँले एकै शब्दमा भनिदिनु भयो, उहाँहरू एक सिक्काका दुई पाटा हुन्। अब यहाँ उहाँहरू सिङ्गापुर र दुबई जानुभन्दा पहिले यहाँको खप्तडमा गइदिएको भए, मुस्ताङ गइदिएको भए, होइन, पोखरा गएको भए एउटा सन्देश पनि जान्थ्यो।
एकै सिक्काको दुई पाटा हो। हो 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 हो
र हामी त पर्यटन भ्रमण वर्ष पनि मनाउँदैछौँ नि।
हो हो हो
अब पर्यटन भ्रमण वर्ष मनाउँदैछौँ, त्यसको प्रचार प्रसार हुन्थ्यो, विदेशीहरूले पनि थाहा पाउँथे।
हो हो
तर अब पर्यटन भ्रमण वर्ष मनाउने भन्ने दुबई र सिङ्गापुर जाँदाखेरि त ठिक उल्टा भयो, होइन?
एकदमै एकदमै ठिक उल्टा भयो र यसबाट उहाँहरूको गैर जिम्मेवारीपना, असंवेदनशीलता चाहिँ प्रकट भएको छ जस्तो मलाई लाग्छ।
अब अर्को के भने, यसलाई त हामीले यो कोणबाट हेरौँ, अर्को कोणबाट के हो भने पछिल्लो समय हाम्रो नेपालमा काठमाडौँमा भारतीय गुप्तचर संस्था रका प्रमुख गोयल पनि आए, उनले पनि केही अपारदर्शी भेटहरू गरेर गए।
हजुर,
अन्य नेताहरू पनि भारतको तर्फबाट आए र विभिन्न अन्य देशका नेताहरू र केही खुफिया एजेन्सीका मान्छेहरू पनि आएर यहाँ भेटघाट गरेर जान्छन्। र अहिले हाम्रा प्रधानमन्त्रीज्यू सिङ्गापुर जाँदै हुनुहुन्छ, प्रचण्डज्यू दुबईमा हुनुहुन्छ। कतै यो विदेशीहरूको चलखेल अन्तर्गत त्यहाँ गएका त होइनन् भन्ने एउटा आशंका पनि छ कि त्यो कोणबाट हेर्न मिल्दैन?
होइन, वास्तवमा त्यो सम्भावनालाई पनि इन्कार गर्न सकिँदैन, किनभने हामीले देखेका छौँ, विगतमा पनि देखेका छौँ कि हाम्रा नेताहरू तिलस्मी भेटघाटको लागि, अपारदर्शी भेटघाटको लागि मुलुकभन्दा बाहिरको ठाउँहरू पनि छान्ने गरेको देखिन्छ। कहिले त्यो ठाउँ सिङ्गापुर भएको छ, कहिले ब्याङ्कक भएको छ र अहिले अब यो दुबई भन्ने यो चाहिँ एउटा नयाँ डेस्टिनेसन पनि देखियो। त्यस कारण के छ भने अब उहाँहरूको एउटा कति अपारदर्शी ढङ्गले काम गर्नुहुन्छ, कस्ता किसिमका व्यक्तिहरूसँग भेटघाट गर्नुहुन्छ र नेपाल कसरी विदेशीहरूको एउटा चलखेल गर्ने एउटा प्लेग्राउन्ड बन्दै गइरहेको छ। र वास्तवमा के छ भने बिस्तारै नेपालको राजनीति अब नेपालीहरूको हातमा छैन र नेपालको राजनीति नै अब बाहिरियाहरूको हातमा बिस्तारै जाँदै गरेको अवस्था छ, गइसकेको अवस्था छ र सूत्रधार बाहिर छ र उहाँहरू चाहिँ के छ भने त्यसले चालिएका गोटीहरूको रूपमा मात्रै प्रयोग भएको देखिन्छ। त्यस कारण के हो भने यो सम्भावनाले इन्कार गर्न सकिँदैन कि सायद यसका तथ्यहरू अब एक दुई दिनमा बाहिर आउला, यसको डिटेलहरू पनि बाहिर आउला। तर मलाई त्यो आशंका छ कि कुनै न कुनै यस किसिमको तिलस्मी भेटघाटको लागि पनि दुबईलाई चुनिएको हुनसक्छ। र अर्को कुरा के छ भने अब अहिले आम नागरिकहरू यति गरिब छन् कि एउटा सिटामोल किन्ने जोहो गर्न सकिरहेको छैन, तर उहाँहरूले भ्रष्टाचारबाट यत्रो अपार चाहिँ सम्पत्ति, अवैध सम्पत्ति जम्मा गर्नुभएको छ कि त्यो व्यवस्थापनको लागि पनि उहाँहरूलाई एउटा गाह्रो छ। कसरी व्यवस्थापन गर्ने, कहाँको ब्याङ्कमा राख्ने, कसरी त्यसलाई चाहिँ थानको लाउने, के गर्ने भन्ने कुरामा पनि उहाँहरूलाई त्यसको लागि पनि एउटा दुबई गएको हुनसक्छ। त्यो सम्भावनाले पनि इन्कार गर्न सकिँदैन।
यो कुरो आएको थियो कि प्रचण्डका पुत्र प्रकाश दाहाल, स्वर्गीय प्रकाश दाहालको नाममा त्यहाँको ब्याङ्कमा 21 अर्बभन्दा बढी छ, त्यही व्यवस्थापनको निम्ति गएका हुन् भन्ने यसो चर्चा हल्ला यो सुनिएको थियो, त्यही हिसाबमा भन्नुभयो।
हो हो हो। अब मलाई पनि के लाग्छ भने यदि पात हल्लिएको छ भने कहीँ न कहीँ हावा चलेकै हुनुपर्छ, किनभने यस्ता हल्लाहरू कहिलेकाहीँ यसको पछाडि केही सत्यता पनि हुन्छ र यसै हल्लाहरू चलेका हुँदैनन्, केही न केही त्यहाँ सब्सट्यान्स हुन्छ र त्यस कारण के छ भने यो सम्भावनालाई पनि इन्कार गर्न सकिँदैन। किनभने जुन तरिकाले उहाँको दुबई भ्रमण छ त्यो भ्रमणलाई वास्तवमा कुनै एउटा त्यसलाई एउटा रेसनलाइज गर्न सकिँदैन, त्यसलाई कुनै एउटा के तर्कको त्यसलाई कुनै तर्क दिन सकिँदैन। अब आराम गर्नलाई गए भन्ने कुरा त त्यो हास्यास्पद हो, त्यो केही न केही त्यहाँ चाहिँ समथिङ is behind, केही न केही त्यहाँ छ, केही न केही त्यहाँ कुकिङ भइरहेको छ।
प्रचण्डले धेरै पैसा कमाउनु भएको छ है,
अब उहाँ त खरबौँ रुपियाँ चाहिँ के छ भने अवैध सम्पत्ति उहाँले जम्मा गर्नुभएको छ जस्तो मलाई लाग्छ र उहाँको
यो त डाक्टर बाबुराम भट्टराईले पनि बेला बेला भन्ने गर्नुहुन्छ।
पैसा चाहिँ के छ भने अब धेरै ब्याङ्कहरूमा, बाहिरको ब्याङ्कहरूमा पनि छ भन्ने कुराहरू आएको छ। त्यसकारण अब त्यो पैसा अब यति त्यसको स्रोत अवैध स्रोतहरू छ, राजनीतिक भ्रष्टाचारको पैसा हो, हिजो लडाकुकै अर्बौँ रुपियाँको भ्रष्टाचारको पैसा छ, त्यो पैसाको बारेमा त अहिले अख्तियारले कहिले पनि छानबिनै गर्न सक्दैन र त्यो कुनै यति धेरै अख्तियार प्रमुखहरू परिवर्तन भए तर लडाकुको अर्बौँ रुपियाँ त उहाँहरूले बुझेकै हो नि, त्यो त नोन फ्याक्ट हो, सबै नेपालीलाई थाहा छ। र त्यो पैसा कहाँ गयो त? आज अर्बौँ रुपियाँ त्यसैमा मात्रै भ्रष्टाचार भयो, ठुल्ठुलो ठेकापट्टामा भ्रष्टाचार भएको छ, उहाँ प्रधानमन्त्री हुँदाखेरि व्यापक भ्रष्टाचार भएको छ। र त्यस कारण के छ भने अहिलेको त यो कस्तो भइसक्यो भने अहिलेको हाम्रो राजनीतिज्ञहरू त वास्तवमा के हो भने अहिलेको हामीले लोकतन्त्र भन्छौँ, अब्राहम लिङ्कनले लोकतन्त्रको परिभाषा गरे, जनताको लागि जनताद्वारा चलाइने सरकार, by the people, of the people, for the people भनेर परिभाषा गरे। तर मलाई त अहिले त नेपालको अवस्था देख्दाखेरि नेपालको अहिलेको लोकतन्त्र by the mafia, for the mafia, of the mafia जस्तो भइसक्यो, by the underworld, of the underworld, for the underworld भइसक्यो। अब त्यो अन्डरवर्ल्डको हातमा का खेलौनाहरू जस्तो हुनुहुन्छ, एउटा चाहिँ तिलस्मी शक्तिहरूको हातको खेलौना हुनुहुन्छ र एउटा चाहिँ के छ भने करप्ट ब्युरोक्राट, करप्ट बिजनेसम्यानको हातको उहाँहरू खेलौना हुनुहुन्छ। उहाँहरूसँग कुनै पनि एउटा विवेक छैन, उहाँहरूसँग कुनै पनि पोलिटिकल विजडम छ जस्तो मलाई लाग्दैन। र उहाँहरूबाट यो राष्ट्रले कुनै दिशा पाउला, राष्ट्रलाई उहाँहरूले चाहिँ ड्राइभ गर्नुहोला, राष्ट्रलाई कुनै एउटा विकासको, प्रगतिको, समृद्धिको बाटोमा लैजानुहोला, यो संविधानलाई सफल बनाउनुहोला भन्ने अब कुनै आशा नगरे हुन्छ। उहाँहरू चाहिँ पटक पटक टेस्टेड भइसक्नु भएको छ, उहाँहरू डेड वुड हो, उहाँहरूको राजनीतिक औचित्य नै समाप्त भइसकेको छ। उहाँहरूबाट कुनै नैतिकताको, कुनै अनुशासनको, कुनै राष्ट्रभक्तिको
यो केवल प्रचण्ड र ओलीलाई इङ्गित गरेर मात्रै भन्नुभएको कि समग्र राजनीतिक दललाई भन्नुभएको?
होइन। अब एउटा कुरा उहाँहरू त त्यसको महानायकै भइसक्नुभयो, भ्रष्टाचारको, कुशासनको, शक्तिको दुरुपयोगको उहाँहरू त महानायकै हो, फ्रन्टमा हुनुहुन्छ उहाँहरू। तर के छ भने अरू राजनीतिज्ञहरू पनि त्यसबाट अछुतो छैनन्, अरू राजनीतिक दलहरू पनि त्यसबाट अछुतो छैन। भ्रष्टाचार त हाम्रो एउटा राजनीतिक संस्कृतिको एउटा हिस्सा भइसक्यो, यो वे अफ लाइफ जस्तो भइसक्यो। अहिले तपाईँ राजनीतिज्ञहरूलाई भेट्नुभयो र एकदम नैतिकवान हुनुपर्छ, यसरी भ्रष्टाचार गर्नु हुँदैन भन्यो भने उहाँहरू हाँस्नुहुन्छ। मलाई लाग्छ it's a joke.
किनभने उहाँहरू त्यही स्कुलिङबाट उहाँहरू आउनुभएको छ। हुँदा हुँदा अहिले त के छ भने तपाईँ एउटा स्कुल कलेजको युनियनमा जानुहोस्, त्यहाँदेखि नै भ्रष्टाचारको एउटा चाहिँ स्कुलिङ भइसक्यो। त्यसकारण के हो भने अब करप्ट पोलिटिसियन्सहरूले करप्ट क्याडरहरू तयार गर्छ र अहिले त के हो भने यो भ्रष्टाचार चाहिँ अब बटममा पुगिसकेको छ।
अब यो भ्रष्टाचारकै सन्दर्भमा अब अहिले एउटा बहुत चर्चित विषय छ नि, मन्त्री परिषदले गरेका निर्णयहरू र स्वयं मन्त्री परिषद अख्तियारको क्षेत्राधिकारभित्र नपर्ने हैन, यो सम्बन्धी कानुन ल्याउने गृह कार्य भइरहेको छ भन्ने सुनिएको छ हैन, यसलाई कसरी हेर्ने?
हजुर। अब यो चाहिँ गम्भीर रूपमा आपत्तिजनक छ, यो गर्न मिल्दैन। स्टेटका सबै इन्स्टिट्युसन्सहरू एकाउन्टेबल हुनुपर्छ, transparent and accountable exercise of power हुनुपर्दछ। र you ever so high but law is always above you भन्छ। तपाईँ जतिसुकै ठुलो हुनुहोस्, जतिसुकै प्रधानमन्त्री नै बन्नुहोस्, राष्ट्रपति नै बन्नुहोस्, जेसुकै हुनुहोस्, प्रधान न्यायाधीश नै बन्नुहोस्, तपाईँ कानुनभन्दा माथि हुनुहुन्न। क्याबिनेटले गरेकोलाई उन्मुक्ति प्रदान गर्न मिल्दैन। र वास्तवमा के हो भने यो त भ्रष्टाचारलाई एउटा संस्थागत गरेको जस्तो हुन्छ। यसले त भ्रष्टाचारलाई एउटा कानुनी मान्यता प्रदान गरेको जस्तो हुन्छ। भ्रष्टाचारलाई उन्मुक्ति प्रदान गर्ने कुरा चाहिँ गर्न मिल्दैन। हामीले संसारभरि देखेकै छौँ नि, हामीले दक्षिण कोरियामा हेर्यौँ राष्ट्रपति जेलमा छन्, कतिपय देशको राष्ट्रपतिहरू प्रधानमन्त्रीहरू जेलमा हुन्छन्। पाकिस्तानमै हामी हेऱ्यौँ प्रधानमन्त्रीहरू राष्ट्रपतिहरू त्यहाँ जेल जान्छन्। पाकिस्तान हामीभन्दा जबकि वर्स्ट कन्ट्री हो करप्सनमा, त्यहाँ पनि लले काम गर्छ, जेल गएको छन्।
हाम्रै देशमा पनि बहालवाला मन्त्री जेल गएका छन् नि।
तर अब अहिले आएर चाहिँ क्याबिनेटलाई एउटा उन्मुक्ति प्रदान गर्नु एउटा त्यो चाहिँ एउटा नीतिगत भ्रष्टाचार हो। र वास्तवमा के छ भने यो त भ्रष्टाचार भनेको यो के छ भने साना माछाहरू मात्रै समात्ने र ठुला माछाहरूलाई उम्काउने, यो त कुनै पनि न्यायको दृष्टिकोणले, कानुनको दृष्टिकोणले, कुनै पनि दृष्टिकोणले यो कुरा एक्सेप्टेबल हुन सक्दैन।
अख्तियारको दायराको हिसाबमा यो कुरो चाहिँ संविधानभित्र पर्छ कि पर्दैन, कि संविधानसँग बाजिन्छ, संविधान विरोधी हो?
होइन अख्तियारलाई स्टेटका हरेक इन्स्टिट्युसन्सहरूमा भएको करप्सन, मिसयुज अफ पावर, भ्रष्टाचार, त्यसको छानबिन गर्ने अधिकार छ। त्यो उसको संवैधानिक दायित्व हो। त्यसैको लागि अख्तियार चाहिएको नि, नभए भङ्ग गरिदिए हुन्छ नि। यो त के छ भने अरू सतर्कता आयोगहरू सिडिओ कार्यालयले पनि गरिरहेको हुन्छ नि खरदार सुब्बालाई समात्ने काम। किन अख्तियार चाहियो? त्यसलाई किन यत्रो कन्स्टिट्युसन म्यान्डेट दिनु पर्यो? किन त्यसको संवैधानिक व्यवस्था गर्नु पर्यो? किन संवैधानिक परिषदद्वारा चाहिँ के छ भने त्यसको आयुक्तहरू नियुक्त गर्ने किन व्यवस्था गर्नु पर्यो?
जो ऐन
किन महाभियोग बाहेक अरू कुनै प्रक्रियाद्वारा त्यहाँका आयुक्तहरूलाई चाहिँ के छ भने हटाउन मिल्दैन भन्ने व्यवस्था किन गरियो? यत्रो कन्स्टिट्युसन सेफगार्डहरू यस कारण दिएको छ कि करप्सन हाई प्लेसेसमा भएको करप्सनको पनि छानबिन हुन सकोस्, मिसयुज अफ पावर कहीँबाट पनि भएको छ भने त्यसको छानबिन भएको छ। र आज नेपालको समस्या भनेको करप्सन एट हाई प्लेस हो, उच्च स्तरमा भएका जुन भ्रष्टाचार हो त्यो नै सबभन्दा ठुलो समस्या हो र त्यसले नै मुलुकलाई गाँजेको छ। तलको भ्रष्टाचार यस कारण भएको छ किनभने हाई प्लेसमा भ्रष्टाचार छ। हाइएस्ट प्लेसहरूमा भ्रष्टाचार भइसकेपछि अनि गाउँपालिकामा भ्रष्टाचार हुँदैन, प्रधानमन्त्री नै भ्रष्ट भइसकेपछि अनि पुलिसको कन्स्टेबलले भ्रष्टाचार गर्दैन, गाउँपालिकाले भ्रष्टाचार गर्दैन। त्यस कारण के छ भने पहिलो त एकाउन्टेबल बनाउने भनेको त के छ भने जुन मुलुकको हाइएस्ट इन्स्टिट्युसन हो, एक्जिक्युटिभ बडी हो, जसले होल मुलुकको चाहिँ के छ भने भाग्यको फैसला गर्दछ र त्यसलाई चाहिँ के छ भने उन्मुक्ति प्रदान गर्ने, यो कुनै यो त वास्तवमा फेल स्टेटको लक्षण हो।
यो कुरो त सबलाई थाहा भएको कुरो हो, किनभने अब तपाईँले यत्रो कुरा भनिसकेपछि अब देशको संरक्षक देश नै चलाउने हैन, यत्रा नेताहरू मन्त्री भएकाहरूले चाहिँ यस्तो किसिमको कानुन ल्याउने प्रयास किन गर्दैछन्?
होइन, त्यो भनेको उनीहरूले आफूलाई सिल्ड गर्न चाहन्छन्, आफूलाई उन्मुक्ति प्रदान गर्न चाहन्छन्।
हामी भ्रष्टाचारी हौँ भन्ने प्रमाणित गरे होइन यस्तो कानुन ल्याउनु खोजेर?
त्यो पनि हो, त्यो पनि हो। किनभने तपाईँले गल्ती गर्नुहुन्न भने किन डराउने? तपाईँहरूले त झन् आफूलाई ओपन राख्नु पर्यो नि।
त्यही त, उनीहरूले त हामीले गरेका हरेक निर्णयहरू हो।
मलाई छानबिन गर, मलाई छानबिन गर भनेर पो प्रस्तुत गर्नु पर्यो। मलाई छानबिनै गर्न पाउँदैनौ भनेर त्यो चाहिँ ब्लक गर्न पाइन्छ? त्यो कुन चाहिँ संविधानले उहाँलाई त्यो अधिकार दियो? लोकतन्त्र भनेको सुशासन हो, संवैधानिक सरकार भनेको त्यो एउटा चाहिँ एकाउन्टेबल गभर्मेन्ट हो र कहीँ पनि ललाई मिसयुज गर्ने, ललाई तोड्ने, भायोलेट गर्ने अधिकार कुनै पनि इन्स्टिट्युसन्सहरूलाई छैन। क्याबिनेट भनेको के त्यसलाई लाइसेन्स पाएको हो मुलुकको कानुन तोड्ने? क्याबिनेटलाई चाहिँ के छ भने भ्रष्टाचार गर्ने लाइसेन्स दिएको हो? उहाँलाई 2/3 बहुमत यसैको लागि दिएको हो कि भ्रष्टाचार संस्थागत गर, भ्रष्टाचारलाई चाहिँ के छ भने इन्स्टिट्युसनलाइज गर र भ्रष्टाचारलाई नै एउटा राज्यको एउटा चाहिँ जीवन पद्धति बनाऊ, यसको लागि उहाँलाई 2/3 दिएको।
उनीहरूलाई यसो डर लागेको कि कहीँ अख्तियारलाई कसैले प्रयोग गरेर, तपाईँले अघि नै जुन एउटा तिलस्मी शक्तिको कुरा गर्नुभएको छ, अख्तियारलाई तिलस्मी शक्तिले प्रयोग गरेर कहीँ सरकारलाई कु गर्ने स्थिति रहन्छ कि भन्ने एउटा त्रास हो कि?
होइन, यस्तो छ, पहिला उहाँले आफ्नो चाहिँ के छ भने थैली बलियो बाँध्नु अनि चोरबाट नडराउनु भन्छ नि। पहिलो कुरा त के हो भने यदि उहाँले पावरको मिसयुज गर्नुभएको छैन, करप्सन गर्नुभएको छैन, एउटा फेयर प्ले गर्नुभएको छ, स्वच्छ तरिकाले पावरको एक्सर्साइज गर्नुभएको छ, अख्तियारले त आखिर प्रमाणको आधारमा नै मुद्दा चलाउने हो। प्रमाणै छैन, जिरो एभिडेन्समा त मुद्दा चल्दैन।
मुद्दा चलाउँदैमा त्यो अभियोग प्रमाणित हुन्छ भन्ने पनि छैन।
र त्यसमा पनि अदालतले त्यसको छानबिन अदालतले हेर्ने हो, अदालत त्यो चाहिँ अदालतमा स्ट्यान्ड गर्छ कि गर्दैन। त्यतिकै कहाँ चाहिँ के छैन, अब अख्तियार भनेको त के छ भने कसैलाई पनि त्यतिकै थुन्न पाउने इन्स्टिट्युसन त होइन नि। उसले पनि त के छ भने एउटा एकाउन्टेबल हुनुपर्छ, उसले पनि प्रमाणको आधारमा गर्नुपर्ने हुन्छ, तथ्यहरू स्थापित गर्नुपर्ने हुन्छ, कानुन र तथ्यको बिचमा सम्बन्धहरू स्थापित गर्नुपर्ने हुन्छ। अदालतमा त्यो केस भइसकेपछि उसले उपलब्ध भएका प्रमाणहरूलाई कानुन दुइटै मिलाएर एउटा परीक्षण गरेर मात्रै दोषी करार गर्ने हुन्छ। त्यस कारण के छ भने यो चाहिँ यो जुन भएको मनोविज्ञान हो त्यो उहाँहरूको आपराधिक मनोविज्ञानको त्यो द्योतक हो। यदि तपाईँले गल्ती गर्नुहुन्न भने डराउनु पर्ने कुनै कारण छैन। तपाईँले चाहिँ के छ भने जिरो एभिडेन्सको आधारमा कसैले पनि कन्भिक्ट कोही पनि हुँदैन।
अब क्याबिनेटका सबै निर्णयहरूलाई अख्तियारले हेर्न पाउने भन्ने किसिमको छुटमा जाने कि वर्गीकृत गर्ने, यो किसिमका निर्णयहरू, यो प्रकृतिका निर्णयहरूमा अख्तियारले सक्छ, यो किसिममा चाहिँ हात नहाल्ने भन्ने, त्यसो गर्दा कस्तो हुन्छ?
होइन, त्यसमा यस्तो हुन्छ, एउटा कुरा के हो भने यदि त्यहाँ भ्रष्टाचार भएको छ, पावरको चाहिँ एब्युज भएको छ, एब्युज अफ अथोरिटी भन्छ नि, यदि पावरको शक्तिको यदि दुरुपयोग भएको छ भने अफकोर्स त्यो त अख्तियारको कन्स्टिट्युसनल ड्युटी हो नि।
शक्तिको दुरुपयोग।
यदि क्याबिनेटले या क्याबिनेटमा भएका व्यक्तिले या प्राइम मिनिस्टरले आफूलाई गैर कानुनी लाभ गर्नु लिनुभएको छ र राष्ट्रलाई गैर कानुनी रूपमा हानि तुल्याउनु भएको छ भने ती सबै कृत्यहरू त्यो छानबिनको घेरामा आउनै पर्छ। किनभने लोकतन्त्रमा कसैलाई पनि लाइसेन्स प्राप्त छैन। जनताबाट भोट लिएर आए पनि तपाईँले भ्रष्टाचार गर्ने लाइसेन्स जनताले दिएको होइन। तपाईँले चाहिँ के छ भने एउटा तपाईँले रेस्पोन्सिबल ढङ्गले, एकाउन्टेबल ढङ्गले, एउटा फेयर ढङ्गले तपाईँले नेसन बिल्डिङको लागि काम गर्नुहुन्छ भनेर त्यो मेन्डेट दिएको हो। उहाँले भन्नु ल हामीले त जनताले चुनिसक्यो, जनताले तपाईँलाई भ्रष्टाचार गर्नको लागि चुनेको होइन, जनताको टाउकोमा लट्ठी हिर्काउनलाई टुकेको होइन, राष्ट्रको रिसोर्सेजहरूलाई गरिब एउटा ट्याक्स पेयरको पैसालाई मिसयुज गर्नलाई होइन। आज हेर्नुहोस्, एउटा ओलाङचुङ गोलामा बस्ने एउटा ट्याक्स पेयरले पनि त इन्डाइरेक्ट त सब ट्याक्स त सबैले तिर्छ नि। आज चाहिँ के छ भने उहाँहरू यत्रो यत्रो चाहिँ हेर्नुहोस्, आज एउटा मान्छेहरूमा एउटा भावना उठिसक्यो कि हामीले किन ट्याक्स तिर्ने, हामीले चाहिँ के छ भने यो नेताहरूको लग्जरीको लागि हामीले ट्याक्स तिर्ने। आज चाहिँ के छ भने एउटा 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 मन्त्रालयमा चाहिँ के छ भने 8औंवटा 10औंवटा मन्त्रीको गाडी चाहिँ के छ भने करोडौँ करोडौँ पर्ने गाडी एउटा मन्त्रीले युज गरिरहेको छ।
गाडी किन्ने मात्रै निर्णय गर्छन्।
आज स्कुलमा चाहिँ के छ भने स्कुलमा छानो छैन, आज गाउँमा हेल्थ पोस्ट छैन, गाउँमा खानेपानी छैन, धारा छैन, बाटो छैन र जीवन चाहिँ अत्यन्त कष्टकर छ। कुनै पनि चाहिँ के छ भने स्टेटले कसैलाई जब दिन सकेको छैन र उहाँहरू के गर्नुहुन्छ भने खालि गाडी किन्नुहुन्छ, विदेश भ्रमण गर्नुहुन्छ, वर्षभरि पुग्ने विदेश भ्रमणको पैसा उहाँहरू 1-2 महिनामै सिध्याइदिनुहुन्छ र यत्रो करप्सन छ, ह्युज करप्सन छ। अनि अब नागरिकले यस्तोलाई किन ट्याक्स तिर्ने भन्ने प्रश्न पनि उठिसक्यो नि।
यो करप्सनको सन्दर्भमा सरकारको भनाइ के छ भने करप्सन बढेको होइन, करप्सनका मुद्दाहरू बढेका हुन्, होइन? हामीले चाहिँ करप्सन कसले गर्यो भन्ने चिज आइडेन्टिफाई गऱ्यौँ, मुद्दा चलायौँ, मुद्दाको सङ्ख्या हेरेर करप्सन बढ्यो भनियो, तर करप्सन घटेको हो, करप्सन गर्नेहरूलाई चाहिँ अदालतमा उभ्याउन थालिएको भन्ने तर्क गरिरहेछन् के।
अच्छा ठिक छ, त्यसो भए यो तर्क गर्ने हो भने त उहाँहरूले के भन्नु पर्यो भने अख्तियारले हाम्रो बारेमा पनि व्यापक छानबिन गरोस्, हामी चाहिँ आफूलाई चाहिँ ओपन राखेका छौँ। यदि त्यो भएको भए उहाँहरूले यस्तो कानुन चाहिँ किन ल्याउनुहुन्थ्यो? त्यसमा त ठिक छ ल, त्यसको चाहिँ छानबिन बढी भयो, मिडिया अलिकति ओपन भयो, करप्सनको इस्युजहरू सामने आए, मिसगभर्नेन्सको इस्युजहरू कहाँ बाहिर आए। यदि त्यो तर्कलाई मान्ने हो भने ठिक छ, त्यो तर्क पनि आफ्नो ठाउँमा सही होला। यदि त्यो भएको भए त्यसबाट उहाँहरू हर्षित हुनुपर्थ्यो र झन् के भन्नु पर्थ्यो भने अख्तियारलाई छानबिन गर्नलाई कुनै अप्ठ्यारो नहोस्, त्यसलाई हामी चाहिँ अझै इम्पावर गर्छौँ, अझै शक्ति सम्पन्न बनाउँदछौँ र सरकारका हरेक निर्णयहरू यदि त्यहाँ पावरको मिसयुज भएको छ, त्यहाँ भ्रष्टाचारको कुनै गन्ध आउँछ, इभन क्याबिनेटले गरेका निर्णयहरूमा पनि यदि कुनै नीतिगत भ्रष्टाचार भएको छ भने ती सबै निर्णयहरू चाहिँ के भने खुला ढङ्गले अख्तियारले छानबिन गर्न पाउनुपर्छ र त्यसको लागि हामी ओपन छौँ भन्नु पर्थ्यो नि। त्यो चाहिँ आफूलाई चाहिँ के छ भने कानुनभन्दा माथि राख्न पाइन्छ? डेमोक्रेसी भनेको इक्वालिटी बिफोर ल हो। जोसुकै करप्सन गर्ने कुनै पनि व्यक्ति त्यो अपराधी हो, त्यसले राष्ट्रलाई राष्ट्रद्रोही हो, त्यो चाहिँ त्यो राष्ट्रवादी हुन सक्दैन। तपाईँ भ्रष्टाचार गरेर अर्बौँ रुपियाँ जोड्ने अनि राष्ट्रवादको नारा दिने, राष्ट्रवाद भनेको जोसुकै होस्
जस मन्त्री परिषदको होस् अथवा नीतिगत निर्णयहरू नै किनभने नीतिगत कुराहरूमा पनि अख्तियारले पायो है।
पाउनै पर्छ, त्यसलाई रोक्नै पाइँदैन। तपाईँको आज यो मुलुकको सबभन्दा ठुलो समस्या भनेको चाहिँ के छ भने नीतिगत भ्रष्टाचारको छ। नीति नै चाहिँ रङ पोलिसिजहरू बनाएर, रङ किसिमको लजहरू बनाएर आज भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने र त्यस्तो कामहरू चाहिँ के छ भने क्याबिनेटले गर्दै आएको छ, हाइएस्ट प्लेसमा हुँदै आएको छ। तपाईँको के छ यो देशको सबभन्दा ठुलो समस्या भनेको करप्सन एट लोएस्ट प्लेस होइन, त्यसलाई त म्यानेज गर्न सकिन्छ, तर जुन हाई प्लेसमा हुने जुन करप्सन हो, मिसयुज अफ अथोरिटी हो, त्यो यो देशको लागि सबैभन्दा ठुलो क्यान्सर हो र आज त्यो देशलाई, सम्पूर्ण राष्ट्रलाई निल्दै गएको छ। आज कुशासनले, भ्रष्टाचारले, अनियमितताले आज यो राष्ट्रलाई निल्दै गएको छ, राष्ट्र खोक्रो हुँदै गएको छ र लोकतन्त्र खोक्रो हुँदै गएको छ। र यस्तै भयो भने यो मुलुक एउटा धेरै ठुलो अराजकतामा जान्छ, फेल स्टेटमा हामी जान्छौँ। किनभने हामीले नेसनलाई कुनै गभर्नेन्स दिन सकेका छैनौँ, कुनै समृद्धिको नारा दिएर समृद्धि आउँछ। जुन देशमा रुल अफ ल नै छैन, जुन देशमा चाहिँ के छ भने क्याबिनेटले आफूलाई उन्मुक्ति प्रदान गर्न खोज्छ, जुन देशमा क्याबिनेट आफैले नीतिगत भ्रष्टाचार गर्छ, किनभने क्याबिनेट भनेको त हाइएस्ट ल इन्फोर्स गर्ने एजेन्सी हो नि, त्यो भनेको त के छ भने एउटा नेसनको चाहिँ के छ भने एउटा ब्याकबोन जस्तो हो नि। त्यसले चाहिँ के छ भने करप्सन गर्ने र आफ्नो करप्सनलाई चाहिँ के छ भने हामी चाहिँ कानुनभन्दा माथि छौँ भन्ने, यो नै एउटा फेल स्टेटको एउटा लक्षणहरू हुन्। फेल स्टेट भनेको अरू केही पनि होइन, जुन स्टेटमा लले काम गर्न सक्दैन, इन्स्टिट्युसन्सहरूले काम गर्न सक्दैनन्, जसो करप्सन कन्ट्रोल गर्नको लागि इन्स्टिट्युसन बनाएको हुँदैन, त्यसले कामै गर्न पाउँदैन।
अब यो ललाई बलियो बनाउने, इन्स्टिट्युसनहरूलाई बलियो बनाउने भनेर त गभर्मेन्टले हो। अब गभर्मेन्ट आफैले चाहिँ उल्टा उल्टा निर्णयहरू, उल्टा उल्टा ऐनहरू, नियमहरू बनाएपछि कहाँबाट हुने भयो?
हो, गभर्मेन्ट एक्ज्याक्टली, किनभने
तर इन्स्टिट्युसनको कुरा जहाँसम्म हो, इन्स्टिट्युसनले पनि काम गर्न पाउनु पऱ्यो नि। जस्तो अख्तियार छ, एउटा जहिले पनि प्रश्नहरू उठ्ने गर्छन्, ठुला माछा समातिएन, खोइ ठुला माछा होइन, तर अख्तियारले पनि प्रयास गरेको देखिन्न नि।
एक्ज्याक्टली हो हो हो
अख्तियारले चाहिँ ठुला माछा किन समात्दैन?
होइन, यसमा एउटा के हो भने एक त अख्तियारमा पनि एउटा पिक एन्ड चुज गरेर मान्छेहरू ल्याइन्छ। वास्तवमा भन्ने हो भने आज नेपालका हरेक संवैधानिक अङ्गहरू, निकायहरूलाई अत्यन्त निरीह बनाइएको छ, अत्यन्त कमजोर बनाइएको छ र हरेक इन्स्टिट्युसन्सहरूलाई एउटा कार्यकर्ता भर्ती केन्द्रको रूपमा राखिएको छ। तपाईँ अख्तियार हेर्नुहोस्, न्यायपालिका हेर्नुहोस्, न्यायपालिकालाई नै एउटा कार्यकर्ता भर्ती केन्द्रको रूपमा रूपान्तरित गरियो। आज अख्तियारलाई कार्यकर्ता भर्ती केन्द्रको रूपमा रूपान्तरित गरियो। करप्ट मान्छेहरू आए नि, पोलिटिकल एउटा कनेक्सनको आधारमा करप्ट मान्छेहरू त्यहाँ नियुक्त भए। आज इलेक्सन कमिसन जस्तो इन्स्टिट्युसन, जो एउटा इम्पोर्टेन्ट इन्स्टिट्युसन हो, जसले चाहिँ के छ भने इलेक्सन प्रोसेसको एउटा पवित्रता, त्यसको स्याङ्क्टिटी, त्यसको निष्पक्षतालाई इन्स्योर गर्ने भनेको त इलेक्सन कमिसन हो नि। यदि चाहिँ के छ भने इलेक्सन भनेको त लोकतन्त्रको एउटा मुटु र आत्मा हो नि। यदि इलेक्सनले मान्छे निर्वाचित हुने अवसर प्रदान गर्दछ, पैसाको भरमा मान्छे निर्वाचित हुने यदि प्रणाली विकसित हुन्छ भने त्यहाँ चाहिँ स्वच्छता खोज्न कहाँ जाने? गङ्गोत्रीमै पानी दूषित भइसकेपछि तपाईँ तल गएर कहाँ कसरी पवित्रता खोज्ने? त्यस कारण के छ भने इलेक्सन कमिसनलाई आज कमजोर बनाइएको छ, त्यसलाई राजनीतिको छायामा पारिएको छ, अदालतलाई पारिएको छ, अख्तियारलाई पारिएको छ र मानवाधिकार आयोग छ जसले अलिकति आफ्नो इन्डिपेन्डेन्ट एसर्ट गर्न खोज्दाखेरि उसका कुनै पनि सिफारिसहरू कार्यान्वयन गरिँदैन। त्यसलाई एउटा चाहिँ के छ भने एउटा कस्मेटिक इन्स्टिट्युसनको रूपमा एउटा सजावटको लागि मात्रै राखिएको जस्तो छ।
यो हाम्रो डेमोक्रेटिक सिस्टम नै अलिकति महँगो भयो र त्यसले करप्सन बढायो भन्छन् नि।
र त्यस कारण के हो भने होइन, अब
किनभने डेमोक्रेटिक सिस्टम हामी चुनावबाट आउँछौँ होइन, अब चुनावीय पद्धति हाम्रो समानुपातिक प्रत्यक्ष जे जस्तो छ, यी दुइटै चाहिँ महँगा भए। समानुपातिकको प्रयोग महँगो भयो, प्रत्यक्ष निर्वाचन प्रणाली चाहिँ महँगो भयो, खर्च गर्नुपर्ने भयो।
यस्तो छ,
त्यसबाट नेताहरूलाई अब पैसा कमाउनु पर्यो, उनीहरूलाई भ्रष्ट बनायो। त्यो हुनाले डेमोक्रेटिक सिस्टम जो छ त्यो महँगो भएको कारणले त्यसले मान्छेलाई भ्रष्ट बनायो भन्ने कुरा कतिको जायज हो?
अब संसारमा धेरै संसारका जति पनि सफल राष्ट्रहरू छन्, सक्सेसफुल राष्ट्रहरू छन्, ती यस कारण सफल छन् कि त्यहाँ लोकतन्त्र बलियो छ, लोकतन्त्र संस्थागत भएको छ। लोकतन्त्रले के गर्छ भने नागरिकलाई इम्पावर गर्छ, सरकारलाई एकाउन्टेबल बनाउँछ। लोकतन्त्र भनेको कुनै रहस्यमय कुरा होइन, यसले दुईटा काम गर्छ। एउटा स्टेटलाई, त्यसका एक्टर्सहरूलाई, शासकहरूलाई एकाउन्टेबल बनाउँछ, रेस्पोन्सिबल बनाउँछ र उनीहरूलाई सीमित शक्ति मात्रै प्रदान गर्दछ। अर्कोतिर नागरिकलाई यसले इम्पावर गर्छ, बलियो बनाउँछ, उनीहरूलाई एउटा निर्णायक भूमिका प्रदान गर्दछ। र सरकारको काम चाहिँ के छ भने डेभलपमेन्ट प्रोसेसलाई, नेसनको प्रोग्रेसलाई फेसिलिटेट गर्ने हो, ललाई कार्यान्वयन गर्ने हो, पार्लियामेन्टले राम्रा लजहरू सप्लाई गर्ने हो, स्टेटले त्यसलाई, एक्जिक्युटिभले त्यसलाई एउटा फेयर ढङ्गले त्यसलाई इम्प्लिमेन्ट गर्ने हो, त्यही हो लोकतन्त्र। अब एउटा ती राष्ट्रहरू जो अहिले सफल छन् because of democracy, democracy त्यहाँ चाहिँ के छ भने स्ट्रेन्थन भएको छ, बलियो छ, डेमोक्रेसीले आफ्नो चाहिँ फङ्सन गर्न पाएको छ।
डेमोक्रेसी त हामी कहाँ पनि छ नि।
अब होइन, अब यहाँ किनभने डेमोक्रेसीले किन फङ्सन होइन, डेमोक्रेसी भनेको त्यो संविधानमा डेमोक्रेसी लेखेर मात्र त्यो डेमोक्रेसी हुँदैन, त्यो आचरणमा आउनु पर्यो, व्यवहार आउनु पर्यो। र हाम्रो चाहिँ के छ भने राजनीतिज्ञहरू यति करप्ट छन् र नागरिकको चेतनाको स्तर यति न्यून छ कि जसले गर्दाखेरि के छ भने आज हाम्रो लोकतन्त्रले फङ्सनै गर्न पाएको छैन। आज इलेक्सन हामीले देख्यौँ नि, इलेक्सन चाहिँ मेनिपुलेटेड भयो नि। किनभने आज किन डेमोक्रेसी महँगो भयो भन्दाखेरि अब भोट किन्नु पर्यो, किनभने जनतालाई कुनै आशा देखाएर कुनै नैतिकवान नेताहरू त्यहाँ छैनन् जसले चाहिँ आफ्नो पोलिसीको भरमा, प्रोग्रामको भरमा, आफ्नो व्यक्तित्वको भरमा, एउटा नैतिक शक्तिको भरमा चुनाव जितेर आउने उहाँहरूसँग त्यो क्षमता नै छैन।
नेता पनि नैतिकवान भएनन्, नैतिकवान कोही मान्छे भेटियो भने त्यसले जित्न पनि जित्दैन।
त्यस कारण हो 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 त्यस कारण के भने उहाँले त्यो होल प्रोसेसलाई करप्ट बनाउनु भएको छ। र गरिब मुलुक छ, निर्धन राष्ट्र छ र नागरिकहरूमा चाहिँ के छ भने अब चेतनाको अभाव छ र त्यसले गर्दाखेरि अब पैसा बाँडेर जित्नु पर्यो, माफिया पाल्नु पर्यो, पैसाको लागि माफियासँग गठबन्धन गर्नु पर्यो, जितेर आएपछि त्यही माफियाकै इन्ट्रेस्टमा काम गर्नु पर्यो, त्यही करप्टहरूकै इन्ट्रेस्टमा काम गर्नु पर्यो।
हो
अनि के भयो भने लोकतन्त्र महँगो हुन्छ। अब समानुपातिकमा त एक रुपियाँ पनि खर्च नहुनुपर्ने हो नि, त्यो भनेको त के छ भने आफ्नो एउटा एक्सपर्टहरू ल्याउने ठाउँ हो। त्यो भनेको चाहिँ के छ भने जुन रिप्रेजेन्ट हुन नसकेको समुदायहरूलाई त्यसको माध्यमद्वारा ल्याउने हो। तर त्यसलाई पनि के छ भने हामीले खरिद बिक्रीको त्यो पद नै निलामीमा छ। आज सांसदको पद के छ भने पदहरू निलामी छ, किनेका छन्।
हो, प्राय सबै पद सबै पार्टीहरूले सबै नेताहरूले किनेका छन्।
अब प्रत्यक्ष निर्वाचनमा त के दुई तहमा पैसा खर्च गर्नु पर्यो। पहिला नेतालाई चाहिँ करोडौँ रुपियाँ थैली बुझाएपछि बल्ल टिकट पाइयो, त्यसपछि करोडौँ रुपियाँ गएर चुनावमा खर्च गर्नु पर्यो। अस्ति म एउटा जिल्लामा गएको थिएँ, त्यहाँ एउटा के भने त्यहाँको सांसदले कति पैसा खर्च गर्यो भन्दाखेरि 30 करोड रुपियाँ खर्च गर्यो। म त छाङ्गाबाट खसेँ, 30 करोड रुपियाँ खर्च गर्यो एउटा इलेक्सनमा। My goodness, यो देशमा कसरी लोकतन्त्र हुन्छ? यो त के छ भने होइन, त्यति पैसा खर्च गरेर जित्यो।
उसले जित्यो कि हार्यो त्यसपछि? ए जित्न जित्यो।
अब हार्नेको पनि करिब करिब त्यति नै थियो अरे, दुइटै पैसावालको प्रतिस्पर्धा थियो। अब यस्तो चाहिँ के छ भने अवस्थामा कसरी चाहिँ लोकतन्त्र बलियो हुन्छ, कसरी चाहिँ के छ भने त्यहाँ पिपुलको इम्पावरमेन्ट हुन्छ? पिपुललाई त के छ भने एउटा खरिद बिक्रीको, एउटा निलामीको, एउटा हामीले यो त निलामीको लोकतन्त्र हो, जसले चाहिँ के छ निलाम बढाबढको लोकतन्त्र हो।
अब 30-40 करोड खर्च गरेर आएको नेताले के को विकास गर्छ, के को सुशासन?
जस्तो भन्नुहोस् न, तपाईँ यो समानुपातिको पद सबै निलाम बढाबढमा छ, प्रत्यक्ष निर्वाचनको पद जम्मै निलाम बढाबढमा, जसले बढी पैसा दिन्छ उसले टिकट पाउँछ। र वास्तवमा के छ भने अब पैसै नदिने मान्छेको त अब त्यहाँ राजनीतिमा कुनै सुनवाई नै भएन।
त्यसरी खर्च गरेर आएकाहरूको ध्यानभरि पैसामा हुन्छ, नियम कानुनभरि सबै आफूलाई फाइदा हुने मात्रै बनाउँछन्।
त्यस कारण के भयो भने
त्यसपछि
एक्ज्याक्टली त्यस कारण के छ भने यो स्टेट नै अहिले माफियाहरूद्वारा यो चाहिँ के छ भने this state is run by the mafias, तस्करहरू, इलिगल काम गर्नेहरू
यो माफिया तस्करहरू चाहिँ नेपाली हो कि विदेशी हो?
होइन, त्यो विदेशी पनि छन्, नेपाली पनि छन्, दुइटै छन् र दुइटैको गठजोड छ। किनभने यो भनेको त के छ भने एउटा यो त एउटा के छ भने यो माफियाहरू को अन्तर्राष्ट्रिय तस्करहरू हुन्छन्, त्यसको के छ भने एउटा अन्तर्राष्ट्रिय सञ्जाल हुन्छ र त्यसबाट चाहिँ के छ भने काम गर्यो।
यिनीहरूले फन्डिङ स्पोन्सर गरेका छन् राजनीतिक दल र नेताहरूलाई।
किनभने पैसा कमाउनु पर्यो, त्यो पैसालाई चाहिँ के छ भने फेरि व्यवस्थापन पनि त गर्नु पर्यो नि। नेपालको ब्याङ्कमा राख्न मिलेन, हुन्डीबाट बाहिर पैसा पठाउनु पर्यो। त्यही हुन्डीमा पठाएको पैसा अहिले हेर्नुहोस्, म अहिले लयर म एउटा के फिल गर्छु भने कि धेरै जसो नेपालमा आएको विदेशी लगानी भनेर आएका रकमहरू ती के हुँदो रहेछ भने त्यो हुन्डीबाट यो रकम करप्सनको पैसाहरू, भ्रष्टाचारको पैसाहरू यो चाहिँ के रहेछ भने हुन्डीको मार्फतबाट बाहिर पठाउने र फेरि चाहिँ के छ भने त्यो चाहिँ फरेन इन्भेस्टमेन्ट भनेर त्यो पैसा फेरि ल्याएको देखाउने, त्यसलाई व्हाइट गर्ने, त्यस्तो कार्य पनि भइरहेको छ। त्यस्तो धेरै ठुलो स्केलमा त्यस्तो भइरहेको छ। त्यसकारण अब के हो भने यो विदेशी लगानी पनि एउटा धोका जस्तो, त्यसकारण यसमा एउटा अन्तर्राष्ट्रिय माफियाहरूको हो।
हामी कहाँ छन् यो सम्पत्ति शुद्धिकरणहरू यताउता, त्यो सबै प्रधानमन्त्री मातहत छ फेरि।
अब प्रधानमन्त्रीले के गर्नुहुन्छ भने आफ्नो सबै कार्यकर्ताहरूलाई उन्मुक्ति प्रदान गर्नुभएको छ। उहाँ चाहिँ के छ भने भ्रष्टाचारीहरूको, करप्टहरूको एउटा महानायकको रूपमा उहाँ चाहिँ के छ भने सर्वशक्तिमान भएर बस्नुभएको छ। सबै इन्स्टिट्युसनहरूलाई आफ्नो छायामा पार्नुभएको छ। सबैलाई चाहिँ के छ भने कसैले पनि पावर दिनुभएको छैन, अरूलाई अख्तियारी नै दिनुभएको छ। हुँदाहुँदै चाहिँ के छ भने अख्तियारले त यसै पनि त्यो डराएर चाहिँ के छ भने छानबिनै नगरिरहेको अवस्था छ। यसै पनि अख्तियारले अस्ति भर्खरै मैले अब त्यो अनलाइनले लेखेको, अनलाइनको अब कति विश्वास गर्ने नगर्ने, तर हेडलाइन के थियो भने एकजना आयुक्तले भन्नुभयो ल यदि हामीले नेताहरूले कारवाही गर्न थाल्यो भने त हामी नै रहँदैन भनेर बोलेको भनेर एउटा अनलाइनले लेखेको थियो। अब त्यस्तो आयुक्त त नरहनु नै राम्रो हो नि, जसले चाहिँ के छ भने करप्सनलाई छानबिन गर्न सक्दैन, नेताको अन्डरमा रहन्छ, नेतासँग डराएर बस्छ र बिचरा कन्स्टेबलहरू, खदारहरू, सुब्बाहरूलाई मात्रै चाहिँ के छ भने कारवाही गर्छ, त्यस्तो इन्स्टिट्युसनको के अर्थ छ र?
नेपालमा के भनिँदैछ पछिल्लो समय, तर्क के उठेका छन् भने भ्रष्टाचार अन्त्य गर्ने हो भने मृत्युदण्डको सजाय दिनुपर्छ, ह्याङ गर्नुपर्छ भन्छन्।
अब यो चाहिँ मृत्युदण्डवाला फिलोसफीसँग म सहमत छैन। मृत्युदण्ड भनेको समस्याको समाधान होइन र यसको चाहिँ म्यासिभ मिसयुज पनि हुनसक्छ।
मिसयुज पनि हुनसक्छ,
यो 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 आफ्ना विरोधीहरूलाई सिद्ध्याउने एउटा अस्त्रको रूपमा पनि प्रयोग हुन सकिन्छ।
आफ्ना विरोधीहरू सबलाई मृत्युदण्ड,
जस्तो चाइनामा हामीले हेऱ्यौँ नि, सिपिङले को अहिले रेजिममा के भएको छ भने हजारौँ मान्छेहरू चाहिँ मृत्युदण्ड दिएका छन्। अब त्यसमा केही चाहिँ करप्ट मान्छे पनि होलान्, तर कतिपय बारेमा के भन्ने छ भने उनले चाहिँ के छ भने आफ्ना राजनीतिक विरोधीहरूलाई यही माध्यमले चाहिँ सिद्ध्याउने एउटा अस्त्रको रूपमा प्रयोग गरे, किनभने त्यहाँ लगाइदियो, किनभने त्यहाँ त अब इन्डिपेन्डेन्ट जुडिसियरी नै छैन।
एउटा एउटा चार्ज लगाइदियो, पुष्टि पनि गरिहाल्छन्।
तपाईँ उनीहरूलाई चाहिँ पोलिटिकल चार्ज लगाउनु भयो भने त्यो अन्तर्राष्ट्रिय रूपमा ह्युमन राइट कम्युनिटीले आवाज उठाउँछ, तर अब करप्सनको चार्ज लगाएपछि त्यो पनि बोल्न मिलेन।
नक्कली।
तर के छ भने त्यहाँ कुनै इन्डिपेन्डेन्ट जुडिसियरी छैन, त्यसको छानबिन गर्ने, त्यो आरोपलाई को त्यो प्रमाण छ कि छैन हेर्ने त्यो पनि छैन। त्यस कारण मृत्युदण्डको फिलोसफीसँग म सहमत छैन।
जस यो चाइना पनि कम्प्लिट ह्युमन राइट्स छैन है।
चाइनामा त अब मानवाधिकारको स्थिति अत्यन्तै चिन्ताजनक छ भन्ने कुरा त अब अन्तर्राष्ट्रिय सञ्चार माध्यमदेखि लिएर त्यो आइ नै रहेको छ। दुईवटा कुरा छ कि मानवाधिकार हुनको लागि एउटा त के छ भने इन्डिपेन्डेन्ट प्रेस हुनु पर्यो, इन्डिपेन्डेन्ट प्रेस छैन। पोलिटिकल पार्टी एउटा मात्रै छ, प्रतिस्पर्धात्मक कम्पिटेटिभ पार्टिज हुनु पर्यो। त्यसपछि चाहिँ के छ भने इन्डिपेन्डेन्ट जुडिसियरी हुनु पर्यो, त्यसलाई छानबिन गर्ने इन्स्टिट्युसन्सहरू हुनु पर्यो, प्रोसिक्युटरहरू जुन मुद्दा चलाउने इन्स्टिट्युसन्सहरू छन् त्यो पनि एउटा इन्डिपेन्डेन्ट हुनु पर्यो। अब त्यो डेमोक्रेसीको एउटा मिनिमम कुराहरू नै नभइसकेपछि अब त्यहाँ ह्युमन राइट हुन्छ, त्यहाँ चाहिँ के छ भने त्यहाँ लोकतन्त्र हुन्छ भन्ने कुरा नै छैन।
ठिक छ, त्यो त्यता कुरा भयो। यहाँ चाहिँ हामीले भ्रष्टाचार न्यूनीकरणको जो उपायको कुरा गरेका थियौँ, भ्रष्टाचारलाई शून्यमा त नभनौँ, न्यूनतम होइन, एकदम न्यूनीकरण गर्नको निम्ति, कमभन्दा कम गर्नको निम्ति उपाय के त अब?
खैर त्यो त अब यसको लागि के हो भने लजहरू को इफेक्टिभ कार्यान्वयन हुनु पर्यो, राज्य त्यसमा चाहिँ तदारुकता देखाउनु पर्यो, इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउनु पर्यो, त्यो ट्रान्सपरेन्ट हुनु पर्यो।
नै त्यो त अब गभर्मेन्टले गरिरहेको छैन, ठिक उल्टा गर्दैछ
र अब त्यस कारण के छ भने अब होइन गर्नुपर्ने त्यो हो।
हो, त्यतातर्फ छैन।
यदि साँच्चीकै हामीले एउटा
हामी यो लेभलमा आइसकेका छौँ भने यसलाई त ओभरटर्न गर्नु पर्यो।
अब ओभरटर्न गर्नलाई अब अहिले नेपाल एकदमै उल्टो दिशामा गइरहेको छ र अहिले कोही अवस्थामा के छ भने एउटा म त कहिलेकाहीँ अब के पनि भन्न थाल्नुपर्ने बेला भइसक्यो भने मुलुकको जुन किसिमको यो दुरावस्था बढ्दै गएको छ, जुन किसिमको शक्तिको दुरुपयोग बढ्दै गएको छ, जुन किसिमले लोकतन्त्रलाई सिस्टमेटिक ढङ्गले समाप्त गर्न खोज्दैछ, लोकतन्त्र विरोधी, स्वतन्त्रता विरोधी, मानवाधिकार विरोधी कानुनहरू बनाउन खोजिँदैछ, अदालतलाई चाहिँ के छ भने व्यापक रूपमा चाहिँ आफ्नो अन्डरमा राखिएको छ, अरू सबै इन्स्टिट्युसन्सहरूलाई चाहिँ के छ भने आफ्नो अन्डरमा राखिएको छ र इन्डिपेन्डेन्ट भोइसहरूलाई किल गर्न खोजिएको छ र एकदमै सफोकेटिङ वातावरण छ र न्याय प्रदान गरिएको छैन, दण्डहीनता बढ्दै गएको अवस्था छ, कुशासन बढ्दै गएको अवस्था छ। अब यस्तो स्थितिमा पुनः अब दुईवटा त जनआन्दोलन भयो, अब जनआन्दोलन 3 को लागि चाहिँ के छ भने तयार हुनुपर्ने बेला आइसक्यो। एउटा धेरै ठुलो राजनीतिक चाहिँ हस्तक्षेपको आवश्यकता छ, एउटा धेरै ठुलो राजनीतिक आन्दोलनको आवश्यकता छ, नागरिक आन्दोलनको।
कसका विरुद्ध?
अब एउटा धेरै ठुलो राजनीतिक नागरिक आन्दोलनको आवश्यकता छ जसले सरकारलाई एउटा व्यापक रूपमा खबरदारी गर्न सकोस्। म यो भन्दिनँ कि अहिलेको सरकारलाई ओभरथ्रो गर्नुपर्छ भन्दिनँ, किनभने जे भए पनि यो एउटा इलेक्टेड गभर्मेन्ट हो, इलेक्टेड गभर्मेन्टले चाहिँ के छ भने काम गर्न पाउनुपर्छ।
अनि यही गभर्मेन्टलाई राख्ने हो भने आन्दोलन के का लागि त, कसलाई गर्ने?
तर होइन, अब यो सरकारलाई एउटा चाहिँ
इलेक्टेड हो, तर उसले इलेक्टेड गभर्मेन्टले गर्नुपर्ने जे कामहरू त्यो नगरेर ठिक उल्टा काम गर्छ, नियम कानुनहरू उल्टा उल्टा ल्याउँछ, भ्रष्टाचारलाई प्रवर्धन गर्ने कामहरू ती कानुनहरूबाट हुन्छ भने अनि यो चाहिँ इलेक्टेड हो भनेर बचाइदिनुपर्ने जरुरी छैन।
अब यस्तो हुन्छ, अब होइन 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 अब यस्तो छ के छ भने कतिपय कन्स्टिट्युसन नर्म्सहरू, कन्स्टिट्युसन दायराभन्दा बाहिर हामी जान मिल्दैन। यो गभर्मेन्टलाई एउटा कन्स्टिट्युसन मेथडद्वारा मात्रै हटाउनुपर्छ भन्ने म एउटा कन्स्टिट्युसनको एउटा विद्यार्थी भएको नाताले त्यो भन्छु।
संसारमा धेरै ठाउँमा इलेक्टेड भएर आएकाहरू तानाशाह बनेका छन्, तिनीहरूले त्यहाँको डेमोक्रेटिक सिस्टम भ्यालुजहरूलाई ध्वस्त गरेका छन्।
र होइन, तर यस्तो छ त्यसको एउटा सबभन्दा ठुलो कारण के पनि छ भने नागरिक आन्दोलन बलियो नभएर पनि हो। वास्तवमा के छ भने जहाँ नागरिक आन्दोलन बलियो हुन्छ, भाइब्रेन्ट हुन्छ, जहाँ मिडिया सशक्त हुन्छ, प्रभावकारी हुन्छ, त्यहाँ चाहिँ सरकार चाहिँ एकाउन्टेबल बन्न बाध्य हुन्छ। र वास्तवमा के भने यो सरकार त अब मलाई चाहिँ यसको यति ज्यादा डिस्क्रेडिटेड भइसकेको छ।
हामी कहाँ नागरिक समाज चाहिँ तपाईँ बायोस देख्नुहुन्छ निष्पक्ष देख्नुहुन्छ? यो त पूर्वाग्रही कहीँ न कहीँ जोडिएको होइन, 2-3 दिन आयो, प्रभावित विदेशीहरूबाट सञ्चालित त्यस्ता मान्छेहरू पनि प्रशस्त छन् नि।
हो त्यसै हो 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 त्यो छन्। त्यसैले के हो भने एउटा सशक्त एउटा ट्रु सिभिक मुभमेन्टको आवश्यकता छ। र वास्तवमा के छ भने यो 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 होइन, पात्रहरू त के छ भने नयाँ पात्रहरू पनि आउँछन्, पुराना पात्रहरू फेरिन्छन्, नयाँ पात्रहरू आउँछन्।
त्यो हो, त्यो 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 मुभमेन्टको निम्ति एप्रोप्रिएट पात्रहरू हुनु पर्यो नि।
वास्तवमा के छ भने यो मुभमेन्टले नै नेता बनाउँछ, आन्दोलनले नै नयाँ व्यक्तित्वहरूको तलास गर्छ। र किनभने आन्दोलन समाज के छ भने स्थिर मत बस्दैन, यो चाहिँ समाज भनेको डाइनामिक हो। यो चाहिँ के छ भने एउटा यदि अहिले भएका पात्रहरूले त्यो एसपिरेसनलाई च्याम्पियन गर्न सकेनन् भने अब अर्को पात्रहरू आउँछ। इतिहास भनेको एकदमै निर्मम हुन्छ, इतिहास भनेको चाहिँ कसैले माफ गर्दैन। त्यसका
नयाँ पात्रहरू नआएको होइन, आइरहेका देखिन्छन्, तर हप्ता दिन टिक् 7-8 दिनमा तिनीहरू कुनै न कुनै शक्ति केन्द्रसँग तिनीहरूको साइनो देखिन्छ के।
होइन, अब त्यो होइन, अब त्यो भनेको त कुनै त्यो त नागरिक आन्दोलन भएन। नागरिक आन्दोलनको चाहिँ के छ भने एउटा व्यापकता हुन्छ, जसमा चाहिँ के हो भने एउटा पब्लिक एट लार्जका प्रति एकाउन्टेबल मान्छेहरू, जिम्मेवार मान्छेहरू, संवेदनशील मान्छेहरू, मुद्दाहरूलाई बुझ्ने, त्यसलाई लिड गर्न सक्ने मान्छेहरू आउँछन्। र वास्तवमा के हुन्छ भने एउटा यो सतत चाहिँ आन्दोलन, सतत चाहिँ जागरुकता चाहिन्छ। नागरिकहरूमा चाहिँ के छ भने सतत जागरुकता भएन भने सरकार चाहिँ के छ भने एकाउन्टेबल हुँदैन, सरकारले पावरको चाहिँ मिसयुज गर्छ, इन्स्टिट्युसन्सहरूले काम गर्दैन। र वास्तवमा के हो भने अहिले त हामीले देख्यौँ नि, आखिर एउटा मास करप्सनको अवस्था देखियो नि, आखिर यिनै नेताहरूलाई हामीले पटक पटक इलेक्ट गरौँ जो चाहिँ डिस्क्रेडिटेड भइसकेका छन्, जो चाहिँ के छ भने जसको कुनै भिजन छैन, जो पटक पटक टेस्टेड भइसकेकै मान्छेहरूलाई पटक पटक चाहिँ हामी चुनिरहेका छौँ।
हो,
भन्दाखेरि के हो भने अब उनीहरूसँग पैसा छ, पैसाको भरमा। त्यस कारण के छ भने एउटा नयाँ सिभिक फोर्स पनि क्रिएट गर्नु पर्यो। यस्ता नेताहरूलाई चाहिँ के छ भने डिस्कार्ड गर्नु पर्यो, यिनीहरूलाई चाहिँ सिस्टमेटिक ढङ्गले चाहिँ के छ भने बहिष्कार गर्नु पर्यो।
अनि यिनीहरूलाई डिस्कार्ड गरेर ल्याउने कसलाई? देश चलाउन त चाहियो त।
होइन त्यो त होइन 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 पात्रहरू आइहाल्छ, होइन होइन पात्रहरू होइन होइन पात्रहरू आउँछन्, नयाँ पात्रहरू जन्मिन्छन् के।
अब तपाईँ हामी पोलिटिक्स गर्दैनौँ, तपाईँले वकालत गर्नुपर्छ, मैले पत्रकारिता गर्नुपर्छ।
इतिहास भनेको त्यो एउटा डाइनामिक हो के, कुनै पनि चाहिँ समाज र राष्ट्र स्थिर हुँदैन के। नयाँ शक्तिहरू आउँछन्, नयाँ पात्रहरू आउँछन्, नयाँ नेताहरू आउँछन्, त्यो जन्मिन्छन्, समयले जन्माउँछ के। तपाईँ हामी फेल होला, अर्को आउँछ नि, अर्को भिजन भएको मान्छे आउँछ, डाइनामिजम भएको मान्छे आउँछ।
अब यहाँनिर तपाईँले करप्सन र रुल अफ लको विषयलाई टेकेर जुन आक्रामक ढङ्गले आफ्नो विचार राख्नुभयो, यसैको पृष्ठभूमिमा म के भन्छु भने यो रुल अफ लको विषयमा अहिले विभिन्न अन्तर्राष्ट्रिय चारवटा मानवाधिकारवादी संस्थाले प्रश्न उठाएका छन्।
हो।
अब प्रचण्डले हेगको कुरा ठ्याक्कै निकाले, म हेग भए भने हिरो हुन्छु भन्ने किसिमको, अब उनले कुन शैलीमा भने, कुन तरिकाले भने, तर हेग भन्ने भने लगत्तै चारवटा मानवाधिकारवादी संस्थाले निकाले र द्वन्द्व पीडितहरूलाई न्याय दिनको निम्ति नेपाल सरकार असफल भयो भने, साथसाथै यो पनि भने कि सरकारमा रहेका र सरकार बाहिर रहेका राजनीतिक दलका नेताहरूले यो विषयलाई राजनीतिकरण गरेर खेल खेलिरहेका छन्, होइन? यो के हो? यो के को खेल हो त?
अब होइन, यसमा के हो भने अहिले द्वन्द्वको दौरानमा नेपाल एउटा कन्फ्लिक्ट प्रोसेसबाट गुज्रियो र द्वन्द्वको दौरानमा मानव अधिकारको व्यापक उल्लङ्घन भयो, मानवीय कानुनको व्यापक उल्लङ्घन भयो, युद्ध अपराधहरू भए, मानवता विरुद्धी अपराधहरू भए, ठुलो सङ्ख्यामा सेक्सुअल क्राइमहरू भए, ठुलो सङ्ख्यामा निर्दोष मान्छेहरू मारिए। र अहिलेसम्म आज विशेष शान्ति सम्झौता भएको आज 13 वर्ष बितिसक्यो, अहिले पनि त्यो प्रश्नलाई सम्बोधन गरिएको छैन। जबकि विशेष शान्ति सम्झौतामा भनिएको थियो, यो प्रतिज्ञा गरिएको थियो कि विधिको शासनलाई रेस्टोर गरिनेछ, मानव अधिकारलाई संस्थागत गरिनेछ, दण्डहीनतालाई समाप्त गरिनेछ र पीडितहरूको आवाजलाई सुनिन्छ र त्यसका लागि आयोगहरू बन्नेछन्, उनीहरूलाई न्याय प्रदान गरिनेछ भनेर विशेष शान्ति सम्झौताले एउटा प्रतिज्ञा गरिएको थियो। तर आज यत्रो वर्ष बितिसक्दा पनि त्यसलाई सम्बोधन गर्ने दिशामा कुनै कार्यहरू भएन। र वास्तवमा के हो भने नेपालमा अब हाम्रो नेताहरूले के भन्छ, ल नेपालको पिस प्रोसेस चाहिँ एकदम सक्सेसफुल हो, र म त के भन्छु नेपालको peace process is a fail process. किनभने पिस प्रोसेसले त विधिको शासनलाई बलियो बनाउनु पर्दछ। पिस प्रोसेस भनेको त्यो एउटा एकाउन्टेबिलिटीलाई इन्स्टिट्युसनलाइज गर्ने एउटा प्रोसेस हो, त्यसले चाहिँ मानव अधिकारलाई बलियो बनाउँदै लैजाने प्रोसेस हो। र यहाँ के गरेको छ भने आज मानव अधिकारका गम्भीर उल्लङ्घनकर्ताहरू आज सिंहदरबार कब्जामा गरेर बसेका छन्। जुन मान्छे चाहिँ के छ भने कारागारमा हुनुपर्थ्यो, ती मान्छेहरू आज चाहिँ के छन् स्टेटको इन्स्टिट्युसन्सहरूलाई क्याप्चर गरेर बसेका छन्। त्यो चाहिँ यो मानव अधिकार उल्लङ्घनका महानायकहरू आज चाहिँ के छ भने अर्बौँ खर्बौँको भ्रष्टाचार गर्ने अवसर पाइरहेको छन् र स्टेट इन्स्टिट्युसन्सहरूलाई क्याप्चर गरेका छन्। त्यसकारण नेपालको जुन पिस प्रोसेस हो यो फल्टी पिस प्रोसेस हो र वास्तवमा के छ भने अहिले पनि नेपालको पिस प्रोसेस टुङ्गिएको छैन। पिस प्रोसेसका केही कामहरू सम्पन्न भए, तर त्यसको आउटस्ट्यान्डिङ जुन कम्पोनेन्ट हो कि द्वन्द्वको दौरानमा भएका जुन गम्भीर अपराधहरू छन् त्यो अपराधमा संलग्न भएका व्यक्तिहरूलाई अनिवार्य रूपमा न्यायको दायरामा ल्याउनै पर्छ।
यो प्रचण्डले हेग भन्नु र चारवटा संस्थाले यसरी सामूहिक विज्ञप्ति निकाल्नु बिच केही साइनो छ कि छैन?
र होइन, यसमा गम्भीर चाहिनु छ, किनभने अहिले नेपालमा अन्तर्राष्ट्रिय चासोहरू बढिरहेको छ। किनभने एउटा कुरा प्रचण्ड लगायतका ले के बिर्सनु हुँदैन भने अहिलेको दुनियाँमा न्यायको प्रश्न चाहिँ के छ भने ग्लोबलाइज भएको छ। एउटा अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने कुनै पनि गम्भीर अपराधहरू अदण्डित रहनु हुँदैन। The serious crime should not go unpunished. त्यसलाई चाहिँ के छ भने दण्डित गर्नै पर्छ र यो अन्तर्राष्ट्रिय समुदायको जिम्मेवारी हो कि गम्भीर अपराधमा मानवता विरोधी जुन अपराध भएका छन्, युद्ध अपराध भएका छन्, नरसंहारका जुन अपराधहरू भएका छन्, त्यस्तो अपराधहरूलाई दण्डित गर्नु सम्पूर्ण मानव जातिको कर्तव्य हो।
अब यस्तो किसिमको अपराधहरू केवल त्यो बेलाको माओवादीका तर्फबाट मात्र होइन, सुरक्षा निकायबाट पनि भएका छन्, अन्यबाट भएका छन्, तर टार्गेट सधैँ प्रचण्ड हुन्छन् कि
It is a role of it होइन, अफकोर्स होइन, यस्तो छ, प्रचण्ड त के छ भने युद्धको उनले इनिसिएट गरे नि, युद्धको इनिसिएट गरे, तर सङ्क्रमणकालीन न्यायको एउटा चाहिँ बेसिक कम्पोनेन्ट के हो भने, त्यसको सेन्ट्रल कम्पोनेन्ट के हो भने चाहे त्यो स्टेट एक्टर होस् चाहे नन स्टेट एक्टर हो, दुइटैलाई चाहिँ के छ भने इक्वल फुटिङमा राखिन्छ, दुइटैलाई चाहिँ के छ भने समान रूपमा जवाबदेह बनाइन्छ। त्यसकारण प्रचण्ड मात्र होइन, त्यो बेलाका अरू पनि जुन सेक्युरिटी लिडरहरू थिए, यो प्रक्रिया अगाडि बढेपछि एउटा क्रेडिबल ढङ्गले अगाडि बढेपछि त्यसको छानबिन होला, छानबिन भइसकेपछि त्यसमा दोषी देखिएका हरेकलाई न्यायको दायरामा ल्याउनै पर्ने हुन्छ। र नेपालले अहिलेसम्म चाहिँ के छ भने यसमा व्यापक चाहिँ ढिलाइ गरेको छ। किनभने नेपालमा किन सङ्क्रमणकालीन न्यायको प्रक्रिया किन अगाडि बढेन भने भन्दाखेरि त्यो पीडकहरू राज्यमा चाहिँ हावी भए, जो पीडकहरू थिए तिनीहरू नै राज्य कब्जा गरे, राज्य हावी भयो, राज्यमाथि हावी भयो, स्टेट क्याप्चर भयो। अनि उनीहरू के छ भने आफ्नो अपराधको लागि आफूलाई जवाबदेह बनाउन चाहँदैन, उनीहरू आफूलाई न्यायमा प्रस्तुत गर्न चाहँदैन। त्यसले गर्दाखेरि अब नेपालमा लामो समयदेखि यो न्यायको प्रश्नलाई कार्पेट मुनि लुकाइयो, त्यसलाई सम्बोधन गरिएन। तर अब अन्तर्राष्ट्रिय समुदायले यसमा चाहिँ गहन चासो लिइरहेको छ, इन्टरनेसनल ह्युमन राइट कम्युनिटीले बोलिरहेको छ, इन्टरनेसनल सिभिल सोसाइटीले बोलेको छ, युएनमा यसको बारेमा छलफलहरू चलिरहेको छ। र वास्तवमा के छ भने यो हाम्रा नेताहरू सुतुरमुर्ग जस्तो आफ्नो टाउको चाहिँ बालुवामा लुकाएर हामी सुरक्षित छौँ भनेर ठान्नु हुँदैन। अहिलेको दुनियाँमा के छ भने
भनेपछि हेग जाने सम्भावना प्रबल छ।
हो, अब धेरै त्यसका धेरै बाटाहरू छन्। एउटा त के हो भने एउटा त इन्टरनेसनल क्रिमिनल कोर्ट छ, जसमा चाहिँ के छ भने संयुक्त राष्ट्र सङ्घले नेपालको सिचुएसनलाई रेफर गर्न सक्छ। किनभने नेपालमा मानवाधिकारको जुन उल्लङ्घन भयो त्यसले चाहिँ के छ भने एउटा अन्तर्राष्ट्रिय शान्ति र सुरक्षामै, अन्तर्राष्ट्रिय विधिको शासनमै एउटा चाहिँ गम्भीर चाहिँ विचलन ल्यायो भनेर नेपालको सिचुएसन रेफर हुनसक्छ। अर्को कुरा के हुनसक्छ भने अहिले विश्वव्यापी क्षेत्राधिकारको कुरा छ, हेग मात्र होइन, लन्डन, बेल्जियम, इभेन चाहिँ के छ भने बङ्गलादेशले समेत चाहिँ के छ भने इन्टरनेसनल क्रिमिनल कोर्टलाई एक्सेप्ट गरिसकेको छ। संसारका 100वटा भन्दा बढी देशहरूले चाहिँ के छ भने आज युनिभर्सल जुरिडिक्सन्सलाई एक्सेप्ट गरेर उनीहरूले कानुन बनाइसकेका छन्। स्विजरल्यान्ड, स्विडेन, डेनमार्क यी लगायतका फ्रान्स, जर्मनी, यो कहीँ पनि चाहिँ के छ भने उहाँहरूलाई चाहिँ के छ भने उहाँहरूलाई मुद्दा चल्न सक्छ। आज उहाँहरूको लागि त्यो चाहिँ के छ भने उहाँहरू दुबई जान सक्नुहोला,
नेपालमा राज्य संयन्त्रको उच्च स्तरमा बस्दैमा हुँदैन।
उहाँहरू हो त्यसमा के छ भने उहाँहरू दुबईमा जान सक्नुहोला, तर के छ भने आज अमेरिका त जाँदाखेरि उहाँले चाहिँ के छ भने प्रोटेक्सन अर्डर लिनु पर्यो। त्यसको लागि चाहिँ नेपालको दीर्घकालीन कतिवटा इन्ट्रेस्टहरू उहाँले कम्प्रोमाइज गर्नु पर्यो र वास्तवमा त्यसको कति अपारदर्शी ढङ्गले त्यो भयो। त्यस कारण के छ भने यसले नेपालको अन्तर्राष्ट्रिय बेइज्जती भइरहेको छ। र यस्तो हामीले हेऱ्यौँ नि, जस्तो अहिले कम्बोडिया लगायत केही देशहरूमा 40 वर्षपछि ट्रायल हुँदैछ नि। त्यस कारण के छ भने एउटा यो उसको पिनोचेको मुद्दामा ब्रिटिस हाउस अफ लर्ड्सको एउटा फैसलामा के भनेको थियो भने न्यायबाट केही समयको लागि तपाईँ लुक्न सक्नुहुन्छ, तर न्यायबाट सदाको लागि बच्न सक्नुहुन्न। कानुनको हात, न्यायको हात धेरै लामो छ। उहाँहरूलाई चाहिँ के छ भने कुनै न कुनै दिन उहाँहरू चाहिँ के छ भने उहाँहरू सुरक्षित हुनुहुन्न र उहाँहरू चाहिँ के छ भने हेग गएर हिरो बन्ने होइन, हेग गएर कोही पनि हिरो बन्दैन। तपाईँको अपराधी ठहर भइसकेपछि जेलमा बस्नुपर्ने हुन्छ।
त्यस कारण के छ भने म हिरो भएँ। अब त्यो त के हो भने अब यस्तो खालको
जस कुनै न कुनै दिन सम्भावनाहरू बढ्दै गए, परिस्थितिहरू त्यो हुँदै गयो भने
होइन, अहिले चाहिँ के छ भने त्यो सम्भावनाहरू बढ्दै गएको छ। त्यो दिशामा चाहिँ के छ भने अन्तर्राष्ट्रिय चाहिँ प्रयासहरू हुँदै गएको देखिन्छ। र अब उहाँहरू चाहिँ के छ भने धेरै दिन उहाँहरू चाहिँ के छ भने यो सेफ हेभनमा चाहिँ के छ भने बस्न सक्ने अवस्था छैन। अब उहाँहरूको लागि संसारमा सेफ हेभन छैन। आज संसारका धेरै देशहरूमा चाहिँ के छ भने इन्टरनेसनल जुरिडिक्सनलाई एक्सेप्ट गरेर कानुनहरू बनाइएका छन् र उहाँहरूलाई चाहिँ के छ भने संसारका धेरै देशहरूमा चाहिँ के छ भने उहाँहरू विरुद्ध उजुरी पर्न सक्छन्, उहाँहरूको विरुद्धमा चाहिँ के छ भने इन्टरनेसनल वारेन्टहरू जारी हुन सक्छ।
नेपालीहरूले नगरे पनि विदेशीहरू त्यो गरिरहेछन्, देखियो देखियो त्यो कुरा।
गर्छन्, गर्नै पर्छ, गर्नै पर्छ। र भोलि सेक्युरिटी काउन्सिलले के छ भने इन्टरनेसनल ट्राइब्युनलहरू गठन गर्न सक्छ। जस्तो हामीले हेऱ्यौँ नि, सेक्युरिटी काउन्सिलले फर्मर युगोस्लाभियाको लागि, रवान्डाको लागि चाहिँ इन्टरनेसनल ट्राइब्युनल गठन गर्यो। नेपालको लागि पनि ट्राइब्युनल गठन हुनसक्छ, किनभने नेपालमा चाहिँ के छ भने 12-13 वर्ष भइसक्यो, अहिलेसम्म न्यायको प्रश्नलाई सम्बोधन गरिएन। अब चाहिँ के छ भने निरन्तर ढिलो हुँदै गयो। विदेशीहरूले चाहिँ के छ भने नेपालको यो सङ्क्रमणकालीन न्यायको जुन संयन्त्रहरू, आयोगहरू जुन बनाएको छ यसले केही गर्ला भन्ने थियो, तर यो सबै चाहिँ के छ भने लिपापोती मात्रै रहेछ। यो सबै चाहिँ के छ भने नागरिकहरूको, जनताको, पीडितको आँखामा छारो हाल्नको लागि गठन गरिएका आयोगहरू रहेछन्।
अब यो अहिलेसम्म तपाईँसँगको कुराकानीमा एउटा निष्कर्ष के निस्क्यो भने अहिलेको गभर्मेन्ट, अहिलेको राजनीतिक दल नेकपा र यसका नेताहरू रुल अफ लमा छैनन्, करप्सनको जगमा बसेका छन् र त्यही चिज गरिरहेका छन्।
हो,
अब यो सरकार र यो नेकपा पार्टी, यसको भविष्य, यसको आयु हामीले यत्रो छलफल गऱ्यौँ नि त होइन, जग त कमजोर देखियो भनेपछि के देख्नुहुन्छ त यसको आयु?
अब होइन, अब नेकपा भन्ने पार्टी त अब यो यसको धेरै लामो भविष्य छैन, यो लामो दूरीको घोडा होइन। यो चाहिँ के छ भने यो त कोल्याप्स हुन गइरहेको छ। यो कम्प्लिट अहिलेको मितिमा चुनाव हुने हो भने मलाई चाहिँ यसको अहिले 2/3 त होइन, 1/3 भोट ल्याउन पनि गाह्रो हुन्छ। यसका अधिकांश सदस्यहरू चुनाव हार्नु पनि आवश्यक छ, किनभने म्यान्डेट त चेन्ज भइसक्यो नि। उहाँलाई के लाग्छ भने त्यो 2/3 मत भनेको पर्मानेन्ट हुँदैन, त्यो त पब्लिकले एउटा चाहिँ कालखण्डमा त्यो मत दियो।
नेकपाले नल्याए कसले भोट ल्याउँछ त?
त्यस कारण त्यो चाहिँ अरू शक्तिहरू छन् नि, नेकपा भन्ने मात्रै हुँदैन, शक्तिहरू त के छ भने नयाँ एक्टर्सहरू आइरहेको होइन, आउला, त्यो त के छ भने आउला आउला।
सबै शक्ति त्यस्तै छन्, जब डिभाइड होला।
र अहिले भन्नुहोस् न, अहिले जुन नेकपाको जुन एकता हो त्यो नै कति कृत्रिम छ। त्यो पार्टी जुन मर्ज गरिएको छ वास्तवमा के छ भने दुई विपरीत ध्रुवीहरू आज चाहिँ के छ भने उनीहरूको एजेन्डामा हिजो एकअर्काको टाउको काट्न हिँडेका पार्टीहरू हुन् नि, यो दुईटा एमाले र माओवादी पार्टी आज जुन मर्ज भएको छ यो त एउटा अपर्च्युनिस्टिक एलायन्समा, एउटा विदेशीहरूको इसारामा मर्ज भएको पार्टी हो यो।
माओवादी
यो त के छ भने एउटा कृत्रिम छ, यो एकता नै कृत्रिम छ। त्यस कारण के छ भने यो त टिकाउ यसै पनि हुँदैन, यसले त कुनै स्टेबल कोर्समा मुलुकलाई लाँदै लाँदैन, यसले कुनै प्रोग्रेसमा मुलुकलाई लाँदै लाँदैन।
भनेपछि 5 वर्ष चल्दैन।
यो त मलाई लाग्छ एउटा धेरै ठुलो सङ्कट आउन सक्छ। मैले जुन भने नि कि होइन, यो त यसका दुष्परिणामहरू 2-4 महिनामा नै सामान्य आउँछन्, किनभने जुन यो अहिले नै सरकार त गाह्रो परिसक्यो नि, प्रचण्ड र केपी ओलीकै बिचमा आखिर के छ भने डिफरेन्सेसहरू त सार्वजनिक हुँदै आएका छन् नि।
कहिले?
र वास्तवमा के छ भने यो त धेरै टिक्नेवाला छैन, किनभने यो एउटा कृत्रिम एकता हो, यसमा कुनै कमन एजेन्डा छैन, कुनै
सिङ्गापुर र दुबई भिजिटपछि ती तरङ्गहरू देखिन सक्छन्।
देखिन सक्छन्, त्यसको परिणामहरू आउन सक्छ। त्यस कारण यसमा कुनै कमन मिनिमम प्रोग्राम छैन, कुनै लङ टर्म स्ट्राटेजी छैन, कुनै भिजन छैन र एउटा अपर्च्युनिटी एलायन्स हो। त्यो त स्वार्थहरू बाझिने बित्तिकै ती फेरि चाहिँ के छ भने यो काँचको टुक्रा जस्तो फेरि टुक्रिहाल्छ नि, यो त लामो जाँदै जाँदैन। र वास्तवमा के छ भने त्यो पार्टी फेरि टुक्रिने बित्तिकै अस्थिरताहरू देखिन्छ, भोलि संसदमा भएको जुन गणित छ त्यसमा प्रभावित हुन्छ र त्यसपछिको समीकरण के हुन्छ भन्न सकिँदैन, त्यसपछि नयाँ समीकरणहरू इमर्ज गर्छ। त्यस कारण मलाई लाग्दैन कि अहिलेको केपी ओलीको सरकार, यो नेकपाको सरकार यो 5 वर्ष रहन्छ जस्तो चाहिँ मलाई लाग्दैन। यो एउटा चाहिँ ब्रेकअप उसमा पुगिसकेको छ। यसले कुनै नेसनलाई स्टेबिलिटी दिने, कुनै चाहिँ एउटा जवाबदेही सरकार दिने र यसले चाहिँ कुनै तार्किक निष्कर्षमा पुर्याउने म कुनै सम्भावनै देख्दिनँ, किनभने योसँग कुनै भिजनै छैन, कुनै प्लानिङ छैन र कुनै योसँग कुनै चाहिँ के छैन दीर्घकालीन सोच नै छैन। त्यसकारण यसको अब भविष्य चाहिँ छैन जस्तो मलाई लाग्छ।
हस्, हार्दिक धन्यवाद।
धन्यवाद, मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।